ड्युटी नै यहीँ दिने भयो अन्त यहाँ मसिन राख्ने हुन्छ नि।
जान्दिने त्यहाँबाट रन्केर जानुपर्छ, रन्केर जानुपर्छ त।
यो स्कुटीलाई जुरुक्क पारिदिउँ न यार।
अगाडिको गएर बसेको छ, अगाडि उचाल्नु न कुरो। हो।
ल।
हिजो साँझबाट
साँझ हो र हिजो कहाँ साँझ हो र? हिजो 1 बजीदेखि हो नि। अनि
के यो बाटोमा अब ठुला सवारीहरू चल्न सक्छ?
अहिले त सक्दैन।
फेरि सोर्ने कार्यक्रम जारी रहन्छ।
परारदेखि नै अलिअलि तलबाट दब्ने क्रम जारी थियो। तलपट्टि गेबिन भाँसिँदै गयो। भाँसेको हामीले यो कुनापट्टि चाहिँ गेबिन हालेको थियो, त्यो पनि दब्दै गयो। लास्टमा दब्दै गएपछि हामीले के गर्यो भने तलबाट चाहिँ गाडी छोड्ने गरेर अनि हामीले माटोहरू बोल्डरहरू फिलिङ गऱ्यौँ। फिलिङ गरेर तलबाट सुचारू गाडी भएपछि जब खोलाबाट नै हानेर चाहिँ दब्दै गएपछि यो बाटै गयो। बाटो गएपछि विकल्प के त भन्दाखेरि यताको गेबिन भत्काउनु पऱ्यो। यताको गेबिन भत्काएर खाँदै यताबाट बाटो निकाल्ने भन्दाखेरि तपाईँको चाहिँ माथिबाट मूल रहेछ, मूलको पानी यताबाट आएर आकाशको पनि आएको हुनाले यो चाहिँ नि रातभरि नै हामीले काम गरेको अवस्था हो। अब पनि यो गाडीहरू एकलट हामीले छोड्न सक्यौँ भने प्रयास गर्दैछौँ, छोड्न सक्यौँ भने त्यसपछि हामीले विकल्प हामीले के गर्न सकिन्छ त्यो हामीले गेराबिलोहरू ल्याएर यो माटोमा चाहिँ हामीले सोरिङ गराएर गाडीहरू सुचारू गर्ने अवस्थामा छौँ। यदि पानी अझै पनि थपियो भने फेरि पनि बन्द हुने अवस्था छ।
यो गाडी जान्न। त्यो फस्ती बेर छैन, कहाँ हालेको होला यार?
आउँछ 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 कि आउँछ।
फेरि पहिरो पनि खस्दै छ, निदै छैन। फेरि पहिरो गइरह, झरिरह हल्का हल्का।
चिप्लेर गइरहेको।
बर्बाद भयो, ए बर्बाद भयो, बर्बाद भयो। ल भाइ, भाइ
भन्ने कुना कुना हाल, कुना कुना हाल।
यो पनि जान सक्छ क्या? यो पनि भाइब्रेसनले मान्छेहरू ब्याक किन मान्छेहरू। चढाउनु पऱ्यो नि गाडी पल्टिनेबाट।
मैले भनेको होइन, कुना कुना हाल भनेको।
गइसकेको थियो होइन?
अब हुँदैन के यो, अगाडिबाट पनि तान्नुपर्छ यसलाई। भर्याङमा सब कुचिन्छ।
कुचिन्छ यो सब।
पल्टिन दिन भएन कि।
यहीँ नभएको मान्छेको त्यतिबाट छिर्छ, छिर्नुमा नि अनि।
हाल्छु भन्दै थियो।
भन चाहिँ।
भइरहेको छ तपाईँको।
हामी गुल्मी जान थालेको हो। हामीले यो भेगका जनताले पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा हुँदै ढोरपाटन, कास्की जनताहरूले दुःख पाए भनेर हामीले सालजल्ली बजेट हामीले बाटो सुरु गरेका थियौँ। त्यो बाटो एकदम सरल र सजिलो थियो, अत्यन्त ठुलो वैकल्पिक बाटो हुन सक्थ्यो। तर विगत सरकारले यसको बाटोमा नजरअन्दाज गर्यो र अहिले हामी तुरुन्तै 1 अरब 70 करोडको बहुवर्षीय ठेक्का हामीले फेरि सुरु गरेका छौँ। अब छिटोभन्दा छिटो हामी वैकल्पिक बाटो सरकार जनतालाई अलिकति व्यवस्था गर्नेछौँ, जो सुरक्षित पनि छ, छैटौँ पनि छ, छरितो पनि छ भन्ने म राख्न चाहन्छु। हामीले धेरै कुरा शब्द प्रयोग गऱ्यौँ तर हामीले एक्सनमा आउन सकेनौँ। त्यसकारण नेपाली जनताहरूले धेरै दुःख पाए र नेपाली जनताले अहिले सही तरिकाले सही मूल्याङ्कन गर्ने बेला पनि आएको छ। त्यसकारण जसले काम गर्छ, जसले जनतालाई सुविधाहरू दिन्छ, जो जनताको उनीहरूको पक्षमा बोल्छ, त्यसबारेमा जनताहरूले पनि विचार गर्ने बेला आएको छ।